कांग्रेसको निर्वाचन समितिले आज अपरान्ह २ देखि ५ बजेसम्म मतदान हुने जनाएको हो। पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेद्वारले ५१% मत ल्याउन नसकेपछि दोस्रो चरणमा पुनः निर्वाचन हुने भएको हो। पहिलो चरणको निर्वाचनमा शेरबहादुर देउवाले १५६४ मत ल्याई पहिलो भए पनि ५१% मत भने ल्याउन नसक्दा चुनाव दोस्रो चरणमा गएको हो। त्यस्तै पहिलो चरणको निर्वाचनमा रामचन्द्र पौडेलले ११६० मत ल्याउँदै दोस्रो स्थानमा रहनु भएको छ। कृष्ण सिटौलाले ३२४ मत ल्याउँदै पहिलो चरणकै निर्वाचनबाट बाहिरिनु भएको छ। १०० मत बदर भएका छन्। हिजो सम्पन्न निर्वाचनको मतगणना राति १० बजे नै सुरु गर्ने भने पनि झण्डै ३.७५ घण्टा ढिलो गरी मध्यराति १:४५ बजे मात्र सुरु भएको मतगणनाको अन्तिम परिणाम बिहान ५:१५ बजे आएको हो। कंग्रेस विधानमा सभापतिमा विजयी हुनका लागि कुल खसेको मतको ५१% मत ल्याउनु पर्ने हुन्छ। पहिलो चरणको निर्वाचनमा तिनै उम्मेद्वारले ल्याएको मत ५१% भन्दा कम हो। देउवालाई भने ५१% मतको लागि ११ मत कम भएको छ। अब पुनः दोस्रो चरणको निर्वाचनमा देउवा र पौडेलबीच प्रतिस्पर्धा हुनेछ।